सेवनले मिल्छ यति धेरै स्वास्थ्य लाभहरू। स्वादका लागि हामीले अचारमा टिमुर हालेर खाने गर्छौँ। स्वादका लागि मात्रै नभएर टिमुर हाम्रो स्वास्थ्यको हिसाबले पनि निकै लाभदायक छ। विभिन्न स्वास्थ्य समस्या भएका व्यक्तिलाई पनि यसले निकै लाभ गर्छ। तरकारी अचारमा हालेर खाँदा स्वादिलो हुने त छँदै नै छ। दाँत दुखेको भए दाँत किराले खाएको समय छ भने पनि टिमुर खाँदा फाइदा गर्छ। पेटमा जुगा चुर्ना छ भने पनि टिमुर खाँदा लाभदायक हुन्छ। साथै टिमुरले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। नेपालमा टिमुरको प्रयोग मसलाको रूपमा गर्ने गरिन्छ। विशेष गरी अचार बनाउन यो बढी प्रयोग हुन्छ। जङ्गली जुका फाल्न, पेटको विकार फाल्न, जैविक विषादी बनाउन आदि काममा टिमुरको प्रयोग गरिन्छ। यसको फल, रुखको बोक्रा, फुल लगायत सबै भागलाई दन्तमञ्जन, साबुन, अत्तर आदि बनाउनको लागि पनि प्रयोग गरिन्छ। टिमुर सेवनले यस्ता स्वास्थ्य लाभहरू मिल्न सक्छ। दाँत दुखेको, पेटको विकार, ज्वरो, हैजा हटाउन लगायतका बिमारमा टिमुरको प्रयोगले राहत मिल्छ। टिमुरले शरीरलाई ऊर्जा तथा तागत दिने औषधिको रूपमा काम गर्छ। खानामा नियमित टिमुरको मात्रा मिलाउँदा शरीरमा ताप प्राप्त हुन्छ। हाडजोर्नी दुख्दा, पेट दुख्दा र लेक लाग्दा पनि औषधिको रूपमा टिमुर प्रयोग गरिन्छ। यदि तपाईको आँखाको दृष्टि कम भएको छ भने पनि नियमित रूपमा टिमुरको प्रयोग गर्दा लाभदायक हुन्छ। यसैगरी न्यून रक्तचाप भएका व्यक्तिहरूलाई पनि टिमुरले निकै फाइदा पुर्याउँछ। गाउँघरमा अझै पनि हातखुट्टा मर्किएमा, टाउको दुखेमा र पिनास भएको बेलामा टिमुरको तेलले मसाज गरी निको गराइन्छ। टिमुरको फलको बोक्राबाट तेल तयार पारिन्छ। यसको तेल पनि सुगन्धित हुन्छ। टिमुरमा फस्फोरसको मात्रा पनि हुने भएकाले हाडको लागि निकै उपयोगी हुन्छ। अर्को भनेको कम भोक लाग्ने समस्या छ भने पनि टिमुरको प्रयोग गर्दा फाइदाजनक हुन्छ। यसले भोक जगाउने काम गर्छ। टिमुरले क्यान्सरको सम्भावनालाई पनि कैयौँ गुणा कम गर्ने चिकित्सक बताउँछन्। यस्तै यसले पेटमा लाग्ने विभिन्न किरा तथा जुकाहरूलाई मार्नको लागि पनि सहयोग गर्छ। यसकारण तपाईले भान्सामा टिमुरलाई सकभर नटुटाउनुहोस्।